किसान दाइको हलो गोरु झाले माले गोरु झाले।
Hello guys, welcome to my new vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै नै छौँ। आज हामी कावासोती महोत्सवभित्र जाँदैछौँ। आज नयाँ नयाँ कलाकारहरू आउँदैछ, त्यो सबै गिरी नै हो अब, तर अब उहाँहरूको नाम के हो स्पष्ट पुरै थाहा छैन। तर हजुरहरूलाई म आज उहाँहरूको कार्यक्रम पनि देखाउनेछु र हजुरहरू पनि मजाले भिडियो स्किप नगरिकन हेरिदिनु होला। उहाँहरूको आज नयाँ नयाँ स्टेज कार्यक्रम हुनेवाला छ। हजुरहरूलाई म एक एक भिडियो देखाउनेछु गाइज। त हजुरहरू भिडियो स्किप नगरिकन हेर्नु होला है। हस् त गाइज, अब हामी लाग्दैछौँ त्यहाँ कार्यक्रम हेर्नको लागि। त गाइज हेर्नुहोस्, यहाँ कस्तो मजाको घाँस रहेछ, कस्तो युनिक तरिकाले देखिने यार गाइज यो ठाउँमा। यहाँ मकैको बोट पनि रहेछ। यहाँ हेर्नुहोस्, यहाँको हराभरा सुन्दर मजाको ठाउँ। यहाँ हेर्न सक्नुहुन्छ आँपको बोट पनि बब्बाल बब्बाल। यो ठाउँको एकदम सुन्दर स्वच्छ हावापानी आउँदैछ गाइज यो ठाउँमा, बबाल छ। ल पानी पनि हामी लिने, त्यसपछि हामी जाने हो अब।
बस्नु पर्ला।
त गाइज हामी आज हजुरहरूलाई एउटा चिज देखाउन आज गइरहेछौँ। हामी यहाँ आएको एक हप्ता पनि भएको छैन, तर हेर्नुहोस् कुकुरसँग कति घुलमिल भइसकेको छ। हाम्रो पछि लागिसक्यो, यसलाई बिस्कुट किनिदिनुपर्छ अनि मात्रै यो फर्किन्छ। त्यही भएर बिस्कुट खानालाई यहाँ पसल नजिकमा छैन, यसलाई अब पसलमा लगेर यसलाई बिस्कुट किनिदिनुपर्छ अनि यो खान्छ। यो फेरि यो भात सात खाँदैन यति, यसलाई बिस्कुट चाहिन्छ। त्यही भएर हामी यसलाई बिस्कुट किनेर खुवाउनेछौँ। त गाइज यहाँ पसलमा अब बिस्कुट किनिदिन्छु अनि खुवाइदिन्छु यसलाई, त्यसपछि हामी मेलाभित्र प्रवेश गर्नेछौँ गाइज। त गाइज हामी हेर्न सक्नुहुन्छ यहाँ पसलमा आइसकेका छौँ। कुकुर पनि सँगै आएको छ, बिस्कुट किनिदिइरहेछौँ हामी। यहाँ साथीले बिस्कुट किनिदिँदैछ खानको लागि, यसलाई पछि लागिसकेको छ हामीलाई। अब यिनीहरू यसलाई बिस्कुट खुवाएर हामी जानेछौँ। खाना खा, बिस्कुट खाँदैन? बिस्कुट खान्छ। ए यहाँ साइडमा राखिदिन्छु नि होला, खान्छ पछाडि लगेर उता बाटोमा राखिदिनु न। बिस्कुट दिएको, अब बिस्कुट खान्छ भनेर हामीले किनिदिएको, तर खाँदै खाँदैन। अब खोइ खान्छ होला पछि कि। हस् त गाइज, अब हामी महोत्सवतिर लाग्नेछौँ।
है गाइज, हामी निस्किसकेका छौँ, अब महोत्सवभित्र पसिसकेका छौँ। हेर्न सक्नुहुन्छ अब हामी त्यो कार्यक्रम हेर्नको लागि हामी एक्टिभ भएर जाँदैछौँ। उहाँको कार्यक्रम गायक आइसक्नु भएको रहेछ। हामी अलिक ढिलो नै आइसकेका छौँ, गायक आउनु भएको छ। हामी चाहिँ निस्किसकेका छौँ, हेर्न सक्नुहुन्छ।
कार्यक्रम पनि हेरेर
गाइज हामी निस्किसकेका छौँ, हेर्न सक्नुहुन्छ।
स्टेजमा
जानकारी
कस्तो लाग्यो हेर्न सक्नुहुन्छ एकदम मेला हामी एकदम रमाइलो भइरहेछ हामीलाई।
गाइज? एकदम रमाइलो भइरहेछ मेला। हामी जाँदैछौँ, एकदम मजा रमाइलो भइरहेछ।
अब हामी जाँदैछौँ स्टेजमा उहाँको कार्यक्रम हेर्नको लागि।
अब हामी जाँदैछौँ स्टेजमा उहाँको कार्यक्रम हेर्नको लागि। गाइज हेर्न सक्नुहुन्छ यहाँ हामी स्टेज नजिक नजिक आइपुग्नै लागिसकेका छौँ।
यस्तो भएछ भने नाच्नु होला, तपाईँहरूको लागि फर्स्ट गीत चाहिँ गोरु झाले माले भन्ने गीत प्ले गर्दैछु
मान्छेहरूको भिडभाड पनि अलिक कमै छ, त्यही भएर हामी यो कार्यक्रम हेर्नको लागि निस्केका छौँ।
सबैले ताली बजाएर साथ दिनु है त।
हेर्न सक्नुहुन्छ एकदम हाम्रो साथी पछाडि पर्यो, साथीहरूसँगै जान्छु भनेर हामी वेटिङमै छौँ। गाइज एकदम बवाल रमाइलो हुनेवाला छ आज।
गोरु झाले माले, गोरु झाले माले, किसान दाईको हलो गोरु झाले माले।
एकदम म्युजिकको साथ आवाज आउनेछ त्यहाँ, गीतहरू पनि मजाको सुन्नेछौँ।
हेर कति राम्रो मजुरको भाले, राम्रै केटी पाए ल्या भन्थ्यो बाले।
गायक पनि राम्रै रहेछ, लोकगीतको गायक हो र हामीलाई लोकगीत पनि अलिअलि मनपर्छ, त्यति खासै मन पर्दैन, त्यही पनि हामी हेर्नको लागि जाँदैछौँ।
गोरु झाले माले, गोरु झाले माले, किसान दाईको हलो गोरु झाले माले।
उहाँको कार्यक्रम हेर्न सक्नुहुन्छ।
तिमी नै टाँसियो मन चुम्बक हो कि सुलेसन, उम्किन सकिन म भन्थ्यौ यसको सल्युसन।
मान्छे कति आएको रहेछ उहाँको कार्यक्रम हेर्नको लागि। कतिजना उभिएर हेरिरहेछ, कतिजना बसेर हेरिरहेछ।
च्याप्पै समायो मलाई च्याप्पै समायो, च्याप्पै समायो मलाई च्याप्पै समायो तिम्रै माया।
कार्यक्रम चाहिँ हेर्न चाहिँ हेरिरहेछ। हेर्न सक्नुहुन्छ स्टेजमा आइसक्नु भएको छ गिरी। अब उहाँको के नाम हो त्यति मलाई स्पष्ट थाहा भएन है, तर उहाँको गीत सुन्न एकदम रमाइलो भइरहेछ, मजा आइरहेछ।
राम्रो लागेर हामी आएको यो ठाउँमा गीत सुन्नको लागि। उहाँ लोकगीत गाएको राम्रो लाग्छ। अब त्यहाँ हामी नजिक आइसकेका छौँ। उहाँको गीतहरू पनि सुन्दै गर्नुहोस्, रमाइलो गर्दै गर्नुहोस् है। हस् त।
एकचोटि सबैको ताली बजाइदिनु पर्यो, आमादेखि बहिनी दाजुभाइ सबैले हात माथि गरेर सबैजना। तपाईँहरूको ताली यहाँ फेरि हेरिरहेको छु है, हामी सबैजनाले सबैले बजाउनु पर्यो हात माथि गरेर। हेर कति राम्रो मुजुरको भागे, हेर कति राम्रो मुजुरको भागे, राम्री केटी पाए क्या भन्थे बाबे, राम्री केटी पाए क्या भन्थे बाबे, गोरु झाले माले, गोरु झाले माले, किसान दाइको हलो गोरु झाले माले, गोरु झाले माले, गोरु झाले माले, किसान दाइको हलो गोरु झाले माले। एकचोटि कावासोतीको फेरि हात माथि सबैको ताली बज्नु पर्यो। यो हो नि त रमाइलो, यता पनि सबैजना नाच्नुपर्छ है सँगै। आज र मलाई टाउको है दुख्यो राति आज र मलाई टाउको है दुख्यो राति तिमी त साह्रै मन पर्यो कान्छी आउन कहिले हो कि होइन? तिमी त साह्रै मन पर्यो कान्छी आउन कहिले। एकचोटि सबैले गोरु झाले माले त, गोरु झाले माले किसान दाइको हलो। फेरि एकचोटि तपाईँहरूको हात माथि अनि ताली परिदिनुपर्छ, यहाँ देखिनुपर्छ सबैको, सबैले। तपाईँको चाहिँ पक्कै पनि पैसा सच्छ है सिस्टर, यो हो नि त रमाइलो यसरी गर्नुपर्छ। माया त साँच्ने मुटुको छेउछेउ हर्पेमा साँच्ने घिउनी लै, माया त साँच्ने मुटुको छेउछेउ हर्पेमा साँच्ने घिउ, काँधैमा राखी लान्छु नि कान्छी नखोज धेरै न्यु हो कि होइन? काँधैमा राखी लान्छु नि कान्छी नखोज धेरै न्यु। सँगै गाउनु पऱ्यो है।
त गाइज एकजना हेर्नु बहिनी चाहिँ खतरा डान्स गर्दै थियो, उहाँको पनि मैले भिडियो सुट गरिसकेको छु, हेर्न सक्नु। त्यो गीतमा एकदम मजाले नाचिरहेछ, एकदम खुसीको साथ डान्स गरिराख्नु भएको छ, एकदम रमाइलो गरिराख्नु भएको छ। जे भयो नि यतिको रमाइलो हुनुपर्छ। अनि मैले उहाँको भिडियो पनि सुट गरेको छु, दामी तरिकाले डान्स गर्दै हुनुहुन्छ। उहाँ बब्बाल छ उहाँ बहिनीको डान्स पर्फर्मेन्स उहाँको गीतमा।
हात माथि गरेर एकचोटि ताली गरेर बजाइदिनु पर्छ सबै। Thank you, तपाईँहरूको मायाको लागि एकदमै आभार छु। तपाईँहरूको लागि अर्को गीत, रोगी बनाउने यो मायाले हो नि हो, झन् सताउने यो मायाले हो नि हो। यो मायाले रोगी पनि बनाउँछ, सताउँछ पनि। तपाईँहरूलाई सताउँछ कि छैन, मलाई चाहिँ धेरै सताइरहेछ है। रोगी बनाउने यो मायाले हो नि हो, हो नि हो भन्ने ट्र्याक होला। तपाईँहरूले एकचोटि सबैले हो नि हो भन्नु त।
हो नि हो।
हो, यो पार्ट चाहिँ तपाईँहरूले गाउनुपर्छ है। अब फेरि तपाईँहरूले एकचोटि दुःख त गर्नु परिहाल्यो, हात माथि गरेर ताली बजाउनु पर्यो सबैले, सबैको। नहेरौँ भन्दा नि हेरौँ झैँ लाउने, किन हो अचेल यो मन यतै भगाउने। कावासोती आइरहनु मन लाग्छ। हेरौँ भन्दा नि हेरौँ झैँ लाउने, किन हो अचेल यो मन त्यतै भोगाउने। ए सिकारीले सुटुकै पासो थापे जस्तै माकुरी झैँ, माकुरी झैँ जाल बुन्न रहेछौ सिपालु, नला सरम झेनी बोल्छौ बोली विषालु, माकुरी झैँ जाल बुन्न रहेछौ सिपालु, छैन सरम झेनी बोल्छौ बोली विषालु।
बनाउने यो मायाले हो नि हो, सबैले झन् सताउने यो मायाले, रोगी बनाउने यो मायाले हो नि हो, झन् सताउने यो मायाले हो नि हो। ताली बजाउँदा राम्रो देखिन्छ क्या तपाईँहरूलाई झन् सबैले। ल यताको चाहिँ ताली आयो, यता पनि चाहियो सबैजना, सबैको सबैले।
त गाइज उहाँको कार्यक्रम पनि हेरेँ, अलिअलि जे भए नि हेरेँ, मजा आयो, रमाइलो भयो। अब हामीसँग टाइम छैन, त्यही भएर हामी फर्किँदैछौँ। मान्छेहरू एकदम रमाइलो गर्दैछ, हेर्न सक्नुहुन्छ बसेर एकदम काम गर्मी पनि त्यस्तै छ, सबैजना यस्तो गर्मीमा पनि मजाले रमाइलो गर्दैछ। हामी चाहिँ अब फर्किँदैछौँ, किनभने हामी पसल पनि राखेका छौँ, त्यही भएर पसलमा अब मान्छे छैन, त्यही भएर हामी यहाँ निस्किँदैछौँ गाइज। कार्यक्रम एकदम रमाइलो भयो, मजा आयो, इन्ट्रेस्टिङ लाग्यो कार्यक्रम, दुईजना हेरेँ। अब हामी फर्किँदैछौँ गाइज। त हेर्न सक्नुहुन्छ हामी फर्किँदाखेरि एउटा दृश्य पनि यो देखेँ, यो के को यो यस्तो मजा आएको रहेछ, सबै सुनसान भइसकेको छ। त गाइज हामी अब आफ्नो स्टलतिर लाग्दैछौँ र बबाल रमाइलो भयो। अब हामी स्टलतिर जाँदैछौँ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales only the fool.
त गाइज हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।